राजधानीको तीनकुने क्षेत्रमा भएको झडपमा घाइते भएका ३८ जनाको काठमाडौं मेडिकल कलेज केएमसीमा उपचार भइरहेको छ। घाइतेहरूको निःशुल्क उपचारको व्यवस्था मिलाउन नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्मा सक्रिय भूमिका निभाएका छन्। सांसद शर्माले अस्पताल प्रशासनलाई आन्दोलनका घाइतेहरूको निःशुल्क उपचार सुनिश्चित गर्न निर्देशन दिएका थिए। सोही निर्देशनअनुसार अस्पताल प्रशासनले विज्ञप्ति जारी गर्दै घाइतेहरूको उपचार निःशुल्क हुने जनाएको छ। हालसम्म ३८ जना अस्पताल भर्ना भएका छन् भने थप बिरामी आउने क्रम जारी रहेको प्रशासन प्रमुख नारायणप्रसाद दाहालले जानकारी दिएका छन्। अस्पताल स्रोतका अनुसार घाइतेहरूमध्ये सबैभन्दा बढी संख्या शसस्त्र प्रहरीका रहेका छन् भने केही आन्दोलनकारीहरू पनि उपचाररत छन्। तर औषधि तथा औषधिजन्य सामग्री भने घाइते स्वयंले व्यवस्था गर्नुपर्नेछ। अस्पतालले थप घाइतेलाई पनि शीघ्र सम्पर्क गर्न आग्रह गरेको छ। तीनकुने घटनामा घाइते भएकाहरूका लागि अस्पतालले आवश्यक स्वास्थ्य सेवा उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ।
केएमसीबाटै हो, केएमसी किस्ता केएमसीबाटै हो, केएमसी किस्ता।
राजावादीहरूको प्रदर्शनको क्रममा प्रहरीसँग झडप हुँदा ५ जना घाइते भएका छन्। घाइते हुनेमा २ प्रहरी, ३ प्रदर्शनकारी रहेको बताइएको छ। उनीहरूको तीनकुने स्थित कान्तिपुर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। राजावादीहरू प्रहरीको घेरा तोडेर निषेधित क्षेत्रतर्फ प्रवेश गर्न खोजेपछि झडप उत्पन्न भएको हो। त्यसक्रममा प्रहरीले सुरुमा लाठी प्रहार गरेको थियो भने राजावादीहरू नरोकिएपछि अश्रु ग्यास प्रहार गरिएको थियो। राजावादीहरूले कार्यक्रम आयोजना गर्न बनाइएको मञ्चतर्फ लक्षित गर्दै प्रहरीले अश्रु ग्यास प्रहार गरेपछि मञ्चमा रहेका नेताहरू समेत तितरबितर भएका थिए। दुर्गा प्रसाईद्वारा भ्रष्टाचार र प्रहरी दमनको विरोधमा सामाजिक सञ्जालमा आक्रोशपूर्ण अभिव्यक्ति पनि दिइसक्नु भएको छ। चर्चित व्यवसायी तथा राजनीतिक अभियन्ता एवं अहिले राजा ल्याउँ भन्ने आन्दोलनका कमान्डर दुर्गा प्रसाईले हाल एक सामाजिक सञ्जालमा एक आक्रोशपूर्ण स्ट्याटस सार्वजनिक गर्दै भ्रष्टाचार र दलाल प्रवृत्तिको कडा आलोचना गरेका छन्। उनले शान्तिपूर्ण सभामा प्रहरी दमन गराउनेहरूलाई चेतावनी दिँदै नागरिकहरू अब उनीहरूको घर घरमा पुग्ने चेतावनी दिएका थिए। उनको यो अभिव्यक्तिले सामाजिक सञ्जालमा व्यापक चर्चा पाइरहेको छ। हालैका गतिविधि हेर्ने हो भने केही समय अगाडि दुर्गा प्रसाई पक्राउ पनि परेका थिए। दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई र आफूलाई नजरबन्दमा राख्ने र आफूलाई झुटा मुद्दा लगाएर पुनः पक्राउ गर्न सक्ने सम्भावना रहेको कुराले पनि चर्चा पाएको थियो। उनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै यस्ता यस्ता जानकारीहरू दिँदै आइरहेका छन्। सामाजिक सञ्जालको प्रयोगमा प्रसाई निकै अगाडि छन्। सामाजिक सञ्जाल मार्फत विभिन्न विषयमा आफ्नो विचार प्रकट गर्दै आएका प्रसाई पछिल्लो समयमा चर्चाको शिखरमा छन्। केही व्यक्तिहरूले उनको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन् भनेदेखि कतिपयले उनलाई समर्थन गर्दै आइरहेका पनि छन्। सूचना प्रविधिको विषयमा कुरा गर्ने हो भनेदेखि पछिल्लो समयमा सामाजिक सञ्जालमा निकै सक्रिय दुर्गा प्रसाई अहिले राजा ल्याऊ भन्ने मुद्दामा निकै कट्टर बन्दै गइरहेका छन् र कुनै बेला मार्सी चामलको भात खुवाएर चर्चामा आएका व्यक्ति हुन् दुर्गा प्रसाई। उनले केपी शर्मा ओली र प्रचण्डलाई सँगै राखेर मार्सी चामलको भात खुवाएर चर्चा कमाएका पनि थिए। उनी कुनै समय गणतन्त्र पक्षधर थिए भनेदेखि अहिले कट्टर राजावादी बनेका छन्। यो हामी प्रत्यक्ष तपाईहरूलाई तीनकुनेको दृश्य देखाइरहेका छौँ। सर्वसाधारणको घरका सिसाहरूमा ढुङ्गा प्रहार भएर फुटाइएका छन् र आन्दोलन तितर बितर भएको छ। प्रहरीले सुरक्षा दिइरहेका छन्। बाक्लो अवस्थामा देख्छौँ हामी प्रहरीहरू र सँगसँगै आन्दोलनकारीहरू पनि उग्र रूपमा अहिले रोडमा तपाईँ देख्न सक्नुहुन्छ र आन्दोलनको क्रममा पक्कै पनि त्यहाँ अश्रु ग्यास प्रहार गरिएको छ। राजावादी र गणतन्त्रवादीको आज शक्ति प्रदर्शन भइरहेको छ। गणतन्त्रवादीको शक्ति शान्तिपूर्ण तरिकाले सम्पन्न भइरहेको छ भनेदेखि राजावादीको शक्तिमा प्रहरी मुठभेड देखिएको छ। प्रहरी र सँगसँगै राजावादीका अभियन्ताहरू बीचको अहिले झडप चलिरहेको छ र सँगै हामी दृश्यमा एउटा गाडी कुदिरहेको अवस्थामा छ। प्रहरीले रोक्न खोज्दैछ तर जबरजस्त त्यो गाडी प्रवेश गरिसकेको छ। प्रवेश नगर्नुपर्ने ठाउँमा प्रवेश गरेको विषयलाई लिएर प्रहरीले पनि अहिले फलो गरिरहेको अवस्थामा हामी देख्न पाउँछौँ। दुर्गा प्रसाईले ताजा स्ट्याटस लेख्दै आक्रोशपूर्ण ढङ्गले सरकार र नेताहरूलाई चेतावनी पनि दिएका छन्।